एकचोटि देश गएपछि रोएर हुँदैन। अहिले देशमा प्राज्ञिक समुदायको कसैको पनि भ्यालु छैन। जम्मै भ्यालु कसको छ भने राजनीति गर्नेहरू।
राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिएको छ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ अदालतबाट। वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामीले त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
पार्टीका मान्छेहरू जो पोजिसनमा छ, जसले सुविधा भोगिरहेछ, ती व्यक्तिले मात्रै यो लोकतन्त्रको दुहाई गरिरहेछन्, अरू कसैलाई पनि मन पर्दैन। तपाईँहरूको साथीहरू नै हुनुहुन्छ होला, हेर्नुहोस्, हाम्रो साथीहरू त्यस्तो छन्। हिजो लोकतन्त्र ल्याउनको लागि सडक सडक दौडे, अहिले त्यही पछुतो भएर बसिरहेछन् कि बाबा यो के गरेर मुक्ति पाउने होला भनेर भनिरहेछ।
अहिलेको समसामयिक अवस्थामा हाम्रा चेलीहरू, दिदी बहिनी, किशोरी, भाउजू बुहारीहरू देश पलायन भएर विदेशी भूमिमा जानुभएको छ। जननी जन्मभूमिलाई कसरी उजागर गर्ने भन्ने ती सबै कुराहरूलाई उहाँहरूले बिर्सिनुहुन्छ कि भन्ने हामीलाई अत्यास भएको छ। किनभने यस जन्मभूमिमा सपुत जन्माउने नारीहरू नै पलायन हुँदै गएको देख्दा हाम्रा आमा, सासू, जिजू, मुवाहरू सबै नै आँसुले विह्वल भएका छन्।
यदि हामीले नेपालमा पुनः राजसंस्था स्थापित गर्न सकेनौँ भने हामी सिक्किम जस्तै विलय हुन्छौँ, अफगानिस्तान जस्तै नरसंहार हामीले चाहिँ भोग्नुपर्छ। त्यसले गर्दा जति पनि देशहरू छन् जहाँ राजाहरूले निर्माण गरेका राष्ट्रहरू छन्, त्यहाँ राजाहरू चाहिँ विस्थापित भएपछि त्यहाँ अस्थिरता उन्मुख भएको छ।
म सेनाबाट निवृत्त भएको व्यक्ति हुँ, भरतबहादुर रायमाझी। र मैले 36 वर्ष सेनामा बसेर राष्ट्रको सेवा गरेँ भनेदेखि अब बाँकी रहेको जीवन पनि राष्ट्रलाई केही दिन सकिन्छ कि भनेर म लागेको छु। र मैले हेर्दाखेरि यो राष्ट्र जोगाउनको लागि राज संस्थाको ठुलो भूमिका छ। अब तपाईँहरू यहाँ धेरैजसो प्राज्ञिक मञ्चमा समावेश हुनुभएका व्यक्तिहरूले त पहिलादेखिकै कुराहरू थाहा छ, तर म जुन मिडियाको भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा अनौठो लाग्छ र तपाईँहरूलाई म अनुरोध गर्छु कि यो कुरा राम्रोसँग बुझिदिनुहोस्। एकचोटि देश गएपछि रोएर हुँदैन। अहिले को रोइरहेछ हामीले देखेकोमा सिक्किमिजहरू रोइरहेछ, एक किसिमले अलिकति भुटनिजहरू रोइरहेछ, तिब्बतियन्सहरू रोइरहेछ र प्यालेस्टाइनको त तपाईँहरूले नै कभर गरिरहनु भएको होला। हामीलाई त्यो अवस्था आउन हुँदैन र यो हामीहरूको भन्दा पनि तपाईँहरूको कन्सर्नको कुरा हो। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। र यसमा म तपाईँहरूलाई अलिकति सानो हिस्ट्री, अलिकति लामो होला, चाहे समय अलिकति भयो भने माइन्ड नगर्नुहोस्। राजा पृथ्वीनारायण शाहले ब्रिटिस साम्राज्यको हैकम चल्दाखेरि यो राष्ट्रलाई एक ढिक्का बनाएर बलियो हुनुपर्छ भनेर यो नेपाल जोडिएको छ। त्यसपछि भीमसेन थापाको प्राइम मिनिस्टरसिपमा तिनै अङ्ग्रेजसँगहरूसँग लड्नु पर्यो र त्यसबाट पनि हामीले राष्ट्र जोगायौँ। र तपाईँ 7 सालमा आउनुहोस्, राजा त्रिभुवन राजपरिवार सबै इन्डियामा सवारी भएको थियो बाहेक श्री 5 ज्ञानेन्द्र। भारतमा यो लक्षण देखेर भारतमा गइबसेको राजा महेन्द्र त्यहाँबाट भागेर नेपाल आइबसेको छ। यसबाट बुझ्नुहोस्, तपाईँले विभिन्न भर्सन्सहरू सुन्नुहुन्छ कि राजपरिवार नेपाललाई भारतमा गाभ्ने दृष्टिमा छ भनेर, त्यो गलत हो। नत्र राजा महेन्द्र आफ्नो बुवा हजुरलाई पनि छोडेर आइबक्सिन्थेन। त्यसपछिको धेरै लामो कुराहरू तपाईँहरूले नै थाहा भइरहेको कुराहरू। राजा महेन्द्रले के सङ्घर्ष गरिबक्स्यो, राजा वीरेन्द्रले के गरिबक्स्यो र राजा ज्ञानेन्द्रले, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले गरेको कुरा त तपाईँहरूलाई केटाकेटीमा अथवा ताजै रूपमा पढ्न सक्नुहुन्छ कि प्रस्ताव आउँदाखेरि उहाँहरूले म नेपाली जनताको सामान्य झुक्छु, विदेशीहरूसँग झुक्दिनँ भनेर अहिले तपाईँहरूलाई आइरहेको हामीले भोगिरहेको लोकतन्त्रको हामीले सामना गरिरहेको छौँ। हामी लोकतन्त्र लोकतन्त्र भनेका छौँ, तर उता देशै चाहिँ गयो भनेदेखि अनि त्यो त्यसपछि के हुन्छ त्यो बित्ने कुरा। यसमा ध्यान छैन उनीहरूको। लोकतन्त्र भन्दा भन्दै सिधाइन्छ, सबै ठाउँमा त्यही भएको छ। त्यहाँ तपाईँहरू एकदम सचेत हुनुपर्छ आफ्नो देश जोगाउनको लागि। र अब अहिले म यो जुन हाम्रो श्रद्धेय डाक्टर जगमान गुरुङज्यूको संयोजकत्व अथवा नेतृत्वमा हामीहरू एकबद्ध भएका छौँ र मलाई पनि यसमा समावेश हुने मौका प्राप्त भयो, म गौरवान्वित छु। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र अघि मैले भने जस्तो छोटो समयमा भए पनि केही गर्न सकौँ। अहिले देशमा प्राज्ञिक समुदायको कसैको पनि भ्यालु छैन, जम्मै भ्यालु कसको छ भने राजनीति गर्नेहरूले। देश राजनीति मात्र होइन, देशमा चारवटा अङ्गहरूले प्रमुख भूमिका खेलेका हुन्छ: राजनीति, मिलिटरी अथवा सुरक्षा, डिप्लोमेसी र इकोनोमी। यो चारवटा कुरामा कुनै पनि अरू कुरामा ध्यानै छैन, एउटै मात्रै राजनीतिको पकड, बाजको नङ्ग्रा जस्तो गरेर पकडेर सारा अघि हाम्रो सम्मानित अधिवक्ता, वरिष्ठ अधिवक्ता दुर्बला श्रेष्ठले भन्नुभयो, कुनै पनि यस्तो ठाउँ छैन जहाँ तपाईँले ए यहाँ राम्रो भयो भन्ने कुरा। इभन तपाईँले पार्टीका मान्छेहरू जो पोजिसनमा छ, जसले सुविधा भोगिरहेछ, ती व्यक्तिले मात्रै यो लोकतन्त्रको दुहाई गरिरहेछन्, अरू कसैलाई पनि मन पर्दैन। तपाईँहरूको साथीहरू नै हुनुहुन्छ होला, हेर्नुहोस् हाम्रो साथीहरू त्यस्तो छन्, हिजो लोकतन्त्र ल्याउनको लागि सडक सडक दौडे, अहिले त्यही पछुतो भएर बसिरहेछन् कि बाबा यो के गरेर मुक्ति पाउने होला भनेर भनिरहेको छ। ल म धेरै समय लिन्न, तपाईँहरूलाई पछि समय भयो भने म तपाईँहरूलाई पछि पनि कुरा गर्दै गरौँला, भेट भइहाल्छ। र तपाईँहरूलाई फेरि आग्रह, हामी रिटायर भइसकेपछि पनि देशलाई बचाउनु पर्छ भनेर लागेका छौँ भने तपाईँहरू सबैजना पनि त्यही किसिमबाट आफ्नो सञ्चार जगतलाई प्रेरित गर्नुहोस्। धेरै धेरै धन्यवाद। जय देश, जय नरेश।
होइन, यो असलमा 15-20 वर्ष अगाडिदेखि नै हामीले यो कन्स्टिट्युसन राम्रो बन्दैन, यो व्यवस्था राम्रो छैन, यहाँ आउने मान्छेहरू सबै चोर डाकाहरू आउँछन् भनेर भनेकै हो। अब गर्दा गर्दा कस्तो भयो भने एकजना डाक्टर के अरे देवकोटा हुनुहुन्थ्यो, उपेन्द्र देवकोटा हुनुहुन्थ्यो। उहाँले भनेको 2 वर्ष अगाडि, उहाँ बित्नुभन्दा अगाडि भनेको कि 2 वर्ष पर्खनुहोस्, त्यसपछि तपाईँले हेर्नुहोला यो व्यवस्था खतम हुन्छ भनेर भनेको थियो। अनि नभन्दै यो अहिले ठ्याक्कै 2 वर्ष भयो र अहिले यो व्यवस्था जाने अवस्थामा पनि आइसक्यो। अब यो व्यवस्था किन खराब छ भनेर मैले भन्नु पर्दैन, त्यो व्यवस्थै ल्याउने मान्छेहरूले सोधे पनि पुग्छ। अब त्यही नेपाली काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीहरूको नेताहरूले नै भन्दैछन् कि यो व्यवस्था भएन, यो व्यवस्था भएन, यो व्यवस्था भएन भनेर। किनभने उहाँहरूले नै यो अस्तिको जुन के भिडभाड देख्नुभयो त्यसलाई देखेर यो असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो। त्यसकारणले यो सन्तुष्ट पार्नुको लागि यो व्यवस्था भएन भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले मैले धेरै कुराहरू गर्नु परेन, त्यो व्यवस्था जान्छ जान्छ भनेर मैले त्यति मात्रै भन्नु खोजेको।
नियमित कर्म नै हो सार्वजनिक सरकारका मुद्दाहरू लड्ने। यसबाट जानकारी गराइदिइहाल्छु, मन्त्रीमण्डलबाट कुनै पनि मन्त्रीले नगरेको काम आफ्नो विभागीय कार्यालयमा आफ्नो त्यो पदीय हैसियतको मान्छेलाई हटाएर जलस्रोत मन्त्री दीपक खड्काजीले आफ्नो कार्यालय स्थापना गर्नुभएको विद्युत प्राधिकरणमा, त्यसको विरुद्धको मुद्दा थियो, छोड्नै नहुने, त्यसकारण म ढिलो भएको हुँ। धेरै कुरा म गर्दिनँ, हामी अन्तर्संवादहरूमा सामेल नै छौँ यस्ता विषयहरूमा। स्वागतजीले बोल्नुभयो, करिब करिब आधा आधीमा म आइपुगेँ, अरू साथीहरूले के बोल्नुभयो मलाई त्यति थाहा छैन। अहिले म सत्य र न्यायको खोजी अभियानलाई प्रतिनिधित्व गर्छु, त्यसको अध्यक्ष हुँ। त्यसकारण प्राज्ञ जगमान गुरुबाट जसरी हामीलाई एउटा स्थान दिनुभएको छ त्यसलाई हामीले अहिले स्वीकार गरेका छौँ। र हाम्रो भनाइ नै के छ भने अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ। त्यसलाई अहिले हामीले प्राज्ञिक तवरबाट छलफल गर्ने, जसलाई सामेल गराउन सकिन्छ सामेल गराउने अनि यसलाई सशक्तिकरणतिर लाने र त्यसको नेतृत्व कुनै पनि राजनीतिक दल आदि इत्यादिको मान्छे वा व्यक्तित्वबाट भन्दा एउटा प्राज्ञिक व्यक्तित्व जो एउटा कुलपति समेत भइसक्नु भएको अवस्था छ, प्राज्ञ जगमान गुरुङज्यू, उहाँले नेतृत्व गर्नुहुँदाखेरि हामीले यसलाई स्वीकार्न सकेको हुनाले म यहाँ आएको छु। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने म धेरै अहिले समय लिन्न। वास्तवमा राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिएको छ, राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ, अदालतबाट वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अस्ति भर्खरको कुरा, अस्तिको कुरा दीपकजीकै जस्तो लाग्छ मलाई, जलस्रोत मन्त्रीज्यूको होटल यो होलिडे इन जस्तो लाग्छ मलाई, बुढा नीलकण्ठ, त्यहाँ नेपाल यो सर्वोच्च बारले आयोजना गरेको एउटा कार्यक्रममा ब्याङ्कर्सहरूबाट पैसा उठाएर, ब्याङ्कर्स भनेको अहिलेको ठुलो व्यापारिक वर्ग हो नि ब्याङ्क भनेको, त्यो व्यापारिक वर्गले के गर्छ, तमाम आम नागरिकहरूलाई शोषण गर्छ, गरिराखेको छ। यिनीहरूको कुटाइममा कुतरिकाले बेतरिकाले सम्पत्ति लिलाम आदि इत्यादि हुने कुरा भइराखेको छ। उनीहरूबाट पैसा उठाएर एउटा कार्यक्रमका शीर्षक पनि के हो भने वित्तीय संस्था र ब्याङ्कहरूको लगानीको विषयमा, लगानी उठाउने विषयमा अदालतको दृष्टिकोण के अरे शीर्षक बडा आपत्तिजनक। मैले कानुनकर्मी एउटा विद्यार्थीको नाताले देखेँ, मैले फेसबुक वालहरूमा सबैको सूचनाको लागि राखी पनि सकेको छु। र अदालतले दृष्टिकोण दिने त आदेश र फैसलामा होइन र, अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोजभतेर गरेर अनि मदिरापान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन, यो जानकारी सबैले लिनुपर्ने बडा बडा संवेदनशील विषय। त्यसकारण त्यस्तो विषयहरूमा हामीहरू लडी पनि राखेका छौँ। यसलाई हामीले प्रमाणको सङ्कलन पनि गरिराखेकै अवस्था छ, केही आउँदैछ प्रमाणहरू, हामी यसलाई अझै पनि प्रकाशनमा ल्याउनेछौँ जनसाधारणहरूको जानकारीको लागि। खालि मैले अहिले के मात्रै निवेदन गरौँ भने हामी पहिलादेखि नै लडाइँमै छौँ प्रत्यक्ष रूपमा, जसले हैसियत, संवैधानिक हैसियतहरू दुरुपयोग गरेर राज्य दोहन गर्ने काम गरेको छ, हामीले मुद्दा नै उठाएका छौँ, त्यो उठ्ने क्रम जारी छ। अस्ति यहाँको भेलाबाट म अर्को होटल आलो प्यागोडामा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि फेरि त्यही मान्छेहरू हामी जस्तै किसिमबाट राजनीतिक परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूको समूह देखेँ। मैले उहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरू समूहगत रूपमा किन विभाजित हुनुहुन्छ, दलगत रूपमा चिनारी लिएर किन आउनुहुन्छ? अहिले राज्य जोगाउने हो भने राज्य जोगाउनुको लागि कसलाई साथ दिनुपर्छ, कसरी भन्ने कुरामा पो एकाकार भएर आउनुपर्छ र। त्यसकारण तपाईँहरूले त खालि पदीय एउटा हैसियतको खोजीका लागि, मौका छोप्नका लागि निस्केको जस्तो यस्तो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो, यो मलाई ठिक लागेन। तपाईँहरूले आन्दोलन गर्ने, आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 वर्षदेखि सडक आन्दोलनमै छौँ, प्रमाणिक रूपमा सबै निकायहरूलाई घेरा हालेका छौँ। तै त्यो कुरा तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले के गर्नुहुन्छ? तपाईँले पदको हैसियतको खोजी गर्ने बहानामा आन्दोलनको नाम लिइराख्नु भएको छ। मैले कुरा उठाएँ, त्यो तितो टर्रो भयो होला त्यहाँ, त्यो मैले प्रवाह गरिनँ। त्यसकारण मैले के आग्रह गर्दछु भने एउटा प्राज्ञिक सभा जो बनिराखेको छ, त्यो प्राज्ञिक सभामा सबै मान्छेहरूले त्यो प्राज्ञ सभालाई नेतृत्व गर्ने प्राज्ञ एउटा इन्डिजिनस एउटा कम्युनिटीबाट उठेर एउटा दुर्गम क्षेत्रबाट उठेर त्यो एउटा पदीय हैसियतमा पुग्न सकेको मान्छे व्यक्तित्वलाई वास्तवमा अहिले हामीले मानेर सबै प्राज्ञिक रूपमा नै छलफल गर्दै जाउँ, धार्मिक रूपमा छलफल गरौँ, राजनीतिक रूपमा छलफल गरौँ, अनि यसको आकार बढाउँदै लगिसके पछाडि जे जस्तो किसिमको अवस्था आइपर्छ त्यसका लागि आवश्यक पर्यो भने जे गर्नुपर्ने हो सडकमा आन्दोलन आदि इत्यादिको जिम्मेवारी पनि त्यही व्यक्तित्वलाई दिन सक्ने गरेर हामीहरू एकाकार हुनुपर्छ भन्ने मान्यतामा हामी आएका छौँ। र हाम्रो अभियानको तर्फबाट मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने, हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ, त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामीले त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु, के गर्नुपर्छ, त्यो हामीसित मुद्दाहरू नै छन्। त्यसलाई हामीले भोलि च्याम्पियन गरेर लानुपर्ने अवस्था पनि छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय हैसियत र झन्डा छोडेर यो प्राज्ञिक सभालाई बल प्रदान गरेर सल्लाह मसबिरा दिएर यसलाई जसरी प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यस कार्यका लागि सहयोग गरिदिनु हुन म आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु।
नमस्ते सम्पूर्णमा। ड्यासमा आसीन अग्रज अनुज र समकालीन मित्रहरूमा हार्दिक नमन गर्न चाहन्छु। पत्रकार मित्रहरूमा पनि नमन गर्न चाहन्छु। आज यस कार्यक्रममा नेपाल प्राज्ञिक मञ्चले आयोजना गरेको कार्यक्रममा पत्रकार मित्रहरूले आज राम्रा शब्दहरूलाई उच्चारण गरी यस कोठाभित्र मात्र सीमित नरही राष्ट्र र अन्तर्राष्ट्रियसम्म पनि पुर्याउनुहुन्छ भन्ने मैले हजुरहरूप्रति आशा लिएकी छु। राजा वैदिक सनातन अधिराज्य राजासहित हुनुपर्दछ। हाम्रा पूर्वजहरूले पृथ्वीनारायण शाहले आर्जेर दुःख गरेर यो नेपाल अधिराज्य बनाएका हुन्। हामीले यस अहिले प्राज्ञिक मञ्चमा नारी जागरण र नारी सशक्तिकरणले पनि आवाज बुलन्द गर्नुपर्छ भन्दै आज हामी प्राज्ञिक मञ्चमा आबद्ध भएका छौँ। अहिलेको समसामयिक अवस्थामा हाम्रा चेलीहरू, दिदी बहिनी, किशोरी, भाउजू बुहारीहरू देश पलायन भएर विदेशी भूमिमा जानुभएको छ। जननी जन्मभूमिलाई कसरी उजागर गर्ने भन्ने ती सबै कुराहरूलाई उहाँहरूले बिर्सिनुहुन्छ कि भन्ने हामीलाई अत्यास भएको छ। किनभने यस जन्मभूमिमा सपुत जन्माउने नारीहरू नै पलायन हुँदै गएको देख्दा हाम्रा आमा, सासू, जिजू, मुवाहरू सबै नै आँसुले विह्वल भएका छन्। तिनका आँसु पुछ्न विदेश गएका नारीहरू नेपाल फर्किनुपर्छ, यहाँ सपुत जन्माउनुपर्छ। उजाड भएका ती हाम्रा यी धरतीलाई पालुवासरी फेरि पनि पहलाएर देशको नेतृत्व र जिम्मेवारी पदमा पुर्याउन सक्ने महिलाहरू बनाउनु पर्छ भन्ने हामीले यस प्राज्ञिक मञ्चमा आई हाम्रा भनाइहरू राख्न पाउँदा प्राज्ञिक मञ्चलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हाम्रो अगाडि सुन्दरता, शालीनता र सेवाका हातहरू फैलाउँदै आज ज्वलन्त उदाहरण हाम्रा युवरागी हिमानी शाहले दिनुभएको छ। विभिन्न ठाउँमा उहाँले आफ्नो हात फैलाउँदै आफ्नै देशमा बसेर जस्तो परिस्थिति आए पनि, जहाँ जे भए पनि नेपालमा बस्नुपर्छ, नानी बाबु नेपालमै पढाउनुपर्छ र नेपालको माया लिनुपर्छ भावी सन्तानले भनिकन उहाँले विभिन्न ठाउँमा गएर अभियान सुरु गर्नुभएका छ। दयाका हातहरू, सेवाका हातहरू फैलाइरहनु भएको छ। हामी मातृ जागरण, मातृ सशक्तिकरणलाई बुलन्द अगाडि बढाउँदै यस प्राज्ञिक मञ्चमा यो मन, धन, कर्म, विवेक, संस्कृति पछि आउने पुस्ताहरूलाई हस्तान्तरण गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म आज हजुरहरूलाई नारी जागरण जति भएका बुद्धिजीवी नारीहरू आउनुहोस् यस प्राज्ञिक मञ्चमा। श्री डाक्टर जगमान गुरुङ एउटा विद्वत व्यक्तिलाई हामीले सहयोग गर्नु, उहाँको साथ लिएर हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। नेपाल धर्म, संस्कृति, सुशासन यो हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। किनकि आज यो राष्ट्रमा जन्मभूमि र जननीले हो पलायमान गराउने, महापुरुष जन्माउने नै आज हामी जननी नै हो, जननी नै हो। त्यसकारण नारी जागरणलाई अगाडि बढाउनुपर्छ भन्दै म हजुरहरू सामु फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँले भन्नुभयो यो चाहिँ जुन भवन छ यो भवन चाहिँ ऐतिहासिक भवन हो, यो झन्डै 160 वर्ष पुरानो भवन हो। यो मैले सञ्चालनमा ल्याएको चाहिँ 27 वर्ष जति भयो। यो 54 सालदेखि मैले निरन्तर रूपमा यहाँ विशेष गरेर पृथ्वीनारायण शाहको चाहिँ जुन अतुलनीय भूमिका छ त्यो भूमिकालाई उजागर गर्ने क्रममा यहाँ विभिन्न कार्यक्रमहरू चाहिँ कार्यक्रमहरू गरियो। त्यो कार्यक्रम गर्ने क्रममा अरू पनि कति पुस्तक विमोचनदेखि लिएर कैयौँ कार्यक्रमहरू गरियो र अहिले आएर फेरि यो पृथ्वीनारायण शाहलाई स्थापित गर्नु भनेको चाहिँ वर्तमान राजालाई स्थापित गर्नु हो। हामीलाई दलहरूले पृथ्वीनारायण शाहलाई बदनाम गराए र हामीलाई बदनाम गराए, राष्ट्रवादीहरूलाई बदनाम गराए, राज संस्थालाई पाखा लगाए। त्यहाँ पृथ्वीनारायण शाहलाई स्थापित गर्न सकियो भने वर्तमान राज संस्थालाई पनि स्थापित गर्न सकिन्छ भन्ने अभियानमा यो लामो समयदेखि यो अभियानमा म संलग्न छु। र आज प्राज्ञिक मञ्चले यो आयोजना गरेको जुन कार्यक्रम छ त्यो कार्यक्रममा म पनि एउटा सदस्य भएकोमा गौरवान्वित छु। र हामी के चाहन्छौँ भने नेपालमा हिन्दू अधिराज्य कायम होस्, नेपालमा राजसत्ता पुनर्स्थापित गर्न सकियोस्, सङ्घीयता खारेजी गर्न सकियोस् भन्ने कुरामा हामी अग्रसर छौँ। र यहाँ यो विषय उठाउने लामो समयदेखि 62 63 पछि लामो समयदेखि उठाउँदै आएका दलहरू छन्, जस्तो राप्रपा भयो, राप्रपा नेपाल त राप्रपा नेपाल भयो। अब पछि धेरै पछि आएर चाहिँ दुर्गा प्रसाईले यो अभियानमा सहभागी जनाउनु भएको छ। त्यस्तै धेरै सानसाना सङ्घ सङ्गठनहरू छन् जसले चाहिँ यो आवाजलाई मुखरित गरिरहनु भएको छ। र सबै अब अहिले चाहिँ के आएको छ भने विशेष गरी यो अस्ति फागुन 7 गते हाल महाराजले जुन वक्तव्य जारी गरिबक्स्यो देशवासीका नाममा, अब हामी सम्पूर्ण देशवासीहरू जुरुक्क उठ्नुपर्छ र राजा ज्ञानेन्द्रलाई स्थापित गराउने काम हाम्रो अभिभारा हो। यदि हामीले नेपालमा पुनः राजसत्ता स्थापित गर्न सकेनौँ भने हामी सिक्किम जस्तै विलय हुन्छौँ, अफगानिस्तान जस्तै नरसंहार हामीले चाहिँ भोग्नुपर्छ। त्यसले गर्दा जति पनि देशहरू छन् जहाँ राजाहरूले निर्माण गरेका राष्ट्रहरू छन् त्यहाँ राजाहरू चाहिँ विस्थापित भएपछि त्यहाँ अस्थिरता उन्मुख भएको छ। यो कुरा हाम्रो अगाडि सामु छ। सिक्किम एउटा उदाहरण हो। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण नेपालीहरू अब यो हलमा बसेर हामीले कुरा गर्दाखेरि त थोरै मान्छेहरू हुनुहुन्छ। पत्रकार दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई बाहिर सम्प्रेषण गर्दाखेरि ठुलो समुदायले यहाँ भएको कार्यक्रमको विषयमा जानकारी राख्नेछन्। र म के भन्छु भने अब आगामी दिनमा निरन्तर कार्यक्रमहरू गरेर यो नेपाल प्राज्ञिक मञ्चले निरन्तर कार्यक्रम गरेर जनतालाई झकझकाएर ठुलो समुदायहरूलाई सरिक बनाएर राष्ट्र संस्थालाई पुनर्स्थापित गराउने काममा यो प्राज्ञिक मञ्चले सक्रिय भूमिका निर्वाह गर्नेछ। त्यसको सदस्यको रूपमा म पनि सक्रिय रूपमा लागिरहनेछु। र अब हिजो एउटा कार्यक्रम भयो यहाँ, अनिलजीले भने जस्तै त्यो कार्यक्रममा अलिकति सकारात्मक रूपमा अगाडि बढेर र त्यसलाई मेटाउनलाई म के भन्छु भने प्राज्ञ डाक्टर जगमान गुरुङको नेतृत्वमा अब हामीले सबैलाई मिलाएर जाने, हामीले दुर्गा प्रसाईलाई, राप्रपा नेपाललाई, राप्रपालाई र केशरबहादुर विष्टलाई पनि सँगै लिएर जाने भूमिका निर्वाह गर्नुपर्छ। त्यो भूमिका निर्वाह गर्ने क्रममा चाहिँ डाक्टर जगमान गुरुङको सक्रिय सहभागिता हुनेछ र त्यसमा हामी लागि पर्नेछौँ। हाम्रो भूमिका के हुन्छ, हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले भूमिका निर्वाह गर्नेछौँ। यति भन्दै मैले धन्यवाद मात्रै भन्नुभएको थियो, मैले दुई चारवटा शब्द बढी राखेँ। यति भन्दै यहाँ प्राज्ञिक मञ्चबाट उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूलाई र पत्रकार समुदायहरूलाई म धन्यवाद दिँदै म यहाँबाट विश्राम लिन्छु। धन्यवाद।